राष्ट्रियताको सवालमा वीपी कोइरालाको विचार र उहाँको व्यवहार असाध्यै मर्मस्पर्शी छ। उहाँ नेपाली राजनीतिको महामानव हुनुहुन्थ्यो। त्यसकारणले गर्दाखेरि उहाँ जस्तो राजनेता सम्भवतः हाम्रो देशले न भूतो न भविष्यति, न पहिला थियो न भविष्यमा सम्भव छ। नेपालीहरूको मात्र नभएर विश्व समाजवादी आन्दोलनको अग्रणी नेता हुनुहुन्थ्यो। वीपी कोइराला नेपाली जनताले गर्व गर्न लायक व्यक्तित्व हुनुहुन्थ्यो। उहाँलाई सबै नेपालीले अहिले आजका दिन सम्झाउनुपर्छ र वीपी कोइरालाको विचार र सिद्धान्तलाई नेपाली राजनीतिमा, नेपाली माटोमा यसलाई उपयोग गर्नुपर्छ, प्रयोग गर्नुपर्छ र कहीँ कमी कमजोरी भएको छ भने त्यसलाई सच्याएर पनि अघि बढ्नुपर्छ भन्ने मेरो विचार हो। हरेक नेपाली जनताको आफ्नो खेतबारी होस्, आफ्नो बस्ने घर होस्, त्यसपछि गएर एउटा दुहुनो गाई होस्, बच्चा बच्चीलाई पढाउन सक्ने शिक्षा र स्वास्थ्यको व्यवस्था गर्न सक्ने क्षमता होस् भन्ने उहाँको परिकल्पना थियो। हिजो आन्दोलनबाट आएका नेताहरू, कतिपय नेताहरू राजनीतिमा लागेका 5-10% नेताहरू भ्रष्टाचारमा निर्लिप्त भए, कार्यकर्ताहरू सबै दलमा छन् है, तर के छ भने केही नेताहरू के छ भने त्यहाँ पुगिसकेपछि उहाँहरू धनीमानी बन्नुपर्ने, महँगा गाडी चढ्नुपर्ने, उहाँहरूको चाहिँ के छ भने ठाँड शैली एकदम विशेष खालको हुनुपर्ने, जुन मानसिकताले उहाँहरू ग्रसित हुनुभएको छ त्यो गलत छ। त्यो कुराको म पनि विरोधी छु र म जस्ता धेरै कार्यकर्ताहरू यो प्रवृत्तिको विरोधी छन्। व्यवहारलाई तादात्म्यता मिलाउनका लागि काङ्ग्रेसले एउटा अभियान चलाउनुपर्छ र त्यो अभियानमा जो जो जोडिन्छन् त्यो नेपाली कङ्ग्रेसको कार्यकर्ता हुनसक्छ। अब कङ्ग्रेस पार्टीको विचार र सिद्धान्तलाई एकातिर पन्छाएर यो पार्टीभित्र अनावश्यक हालीमोली गर्ने जो एटिच्युड राख्ने प्रवृत्ति, एटिच्युड जो राखेका छन् त्यो एटिच्युड राख्ने व्यक्तिहरूलाई यहाँबाट चाहिँ के छ भने गुड बाई गर्नुपर्छ। अनि मात्रै हाम्रो वीपी कोइरालाको सिद्धान्तलाई कार्यान्वयन गर्न सकिन्छ। लोभी पापीको चाहिँ हालीमली दलभित्र हुनु हुँदैन, इमान्दारले दल चलाउनु पर्छ।
दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेपाली काङ्ग्रेसका बागमती प्रदेशका प्रवक्ता तिलक रुवालीसँग संवाद गर्नेछौँ। आज सबैले सम्झिनुपर्ने दिन, वीपी कोइरालाको 111औं जन्म जयन्ती। नेपालीले मात्र होइन, विश्वले मानेको नेता हुनुहुन्थ्यो र उहाँले बोकेका सिद्धान्त अहिले पनि त्यत्तिकै सान्दर्भिक छन्। राष्ट्रिय एकता मेलमिलापको सिद्धान्त अहिले पनि सबैमाझ लोकप्रिय छ र उहाँ चाहिँ नि जननिर्वाचित पहिलो प्रधानमन्त्री हुनुहुन्थ्यो। विक्रमसम्म 2016 सालमा उहाँ चाहिँ नि पहिलो पटक आम जनताले निर्वाचित गरेको प्रधानमन्त्री बन्नुभयो, संसदबाट प्रधानमन्त्री बन्नुभएको थियो। तर उहाँले बोकेका उहाँका सिद्धान्त अहिले पनि कार्यान्वयनमा आउन सकेका छन्। जुन परिकल्पना उहाँले गर्नुभएको थियो, उहाँले गरेको परिकल्पना सिद्धान्त अहिले पनि काङ्ग्रेसले त्यो संवाद गरे पनि कार्यान्वयनको पाटो भने अझै पनि हामी सफल बन्न सकेका छैनौँ। उहाँले नेपाली जनताले देखेको सपना, बाँडेको सपना त्यो काङ्ग्रेसले अझै पनि काङ्ग्रेसको पहलमा सफल हुन सकेको छैन। अहिले पनि यो संवाद गर्दै गर्दाखेरि काङ्ग्रेस सरकारमा छ, तर 81 सालमा आइपुग्दा पनि आम जनताले त्यो अनुभूति गर्न पाएका छैनन्। वीपी कोइराला मात्रै चाहिँ नि नेता थिएनन्, साहित्यिक व्यक्तित्व हुनुहुन्थ्यो। विश्वले राम्रोसँग चिनेको, विश्वमा प्रभाव पार्न सक्ने क्षमताका नेता थिए, बहुप्रतिभाधनी थिए। तर काङ्ग्रेस कहाँनिर चुकिरहेको छ त? आज काङ्ग्रेसमा कैयौँ नेताहरूले चाहिँ पार्टी छोडिरहेका छन्। विचार मिलेन, सिद्धान्त मिलेन, काङ्ग्रेस बीपी अनुसार अगाडि बढ्न सकेन भन्ने प्रश्न खडा गर्दै पार्टी छोडेर बीपीकै काङ्ग्रेस भने पनि पार्टी खोलेका छन्। यो समस्या किन आयो काङ्ग्रेसमा? अब काङ्ग्रेस कसरी अगाडि बढ्नुपर्छ? आज हामी यो पार्टीमा संवाद गर्छौँ। बीपीको मेलमिलापको सिद्धान्त, एकताको सिद्धान्तलाई कसरी अगाडि बढाउनु थियो, आज हामी यो पाठमा संवाद गर्छौँ। विशेष गरी वर्तमान केही राजनीतिक पाठमा संवाद गर्छौँ। अब भने आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् नेपाली काङ्ग्रेसका नेता, बागमती प्रदेशका प्रवक्ता तिलक रुवालीलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
धन्यवाद।
अब आज विशेष दिन, काङ्ग्रेसको लागि मात्रै नभएर सबैले सम्झिनुपर्ने नाम वीपी कोइरालाको 111औं जन्म जयन्ती। यो मनाउँदै गर्दाखेरि बीपीलाई तपाईँ कसरी सम्झिनुहुन्छ? सर्वप्रथम यहीँबाट संवाद सुरुवात गरौँ।
वीपी कोइराला नेपाली राजनीतिको सबैभन्दा उच्च कदको व्यक्ति हुनुहुन्थ्यो। उहाँ व्यक्ति मात्रै होइन, व्यक्तित्व हुनुहुन्थ्यो। विचारमा स्पष्ट, प्रजातान्त्रिक समाजवादको नेपाली माटोमा प्रजातान्त्रिक समाजवाद कस्तो हुनुपर्छ भनेर एउटा समाजवादको व्याख्याता हुनुहुन्थ्यो। नेपाली राजनीतिलाई विशेष गरी यो भूपरिवेष्टित मुलुकको रूपमा रहेको नेपाल जस्तो देशलाई कसरी माथि उठाउने भन्ने विषयमा उहाँको एउटा भिजन थियो, दृष्टिकोण थियो। त्यसै गरी राष्ट्रियताको सवालमा उहाँको विचार अहिले पनि के छ भने राष्ट्रियताको सवालमा वीपी कोइरालाको विचार र उहाँको व्यवहार असाध्यै मर्मस्पर्शी छ। त्यसकारणले गर्दाखेरि उहाँ जस्तो राजनेता सम्भवतः हाम्रो देशले न भूतो न भविष्यति, न पहिला थियो न भविष्यमा सम्भव छ। यति ठुलो व्यक्तित्व हुनुहुन्थ्यो। त्यसैले आज सन्दर्भ पनि परेको छ, उहाँ नेपाली राजनीतिको महामानव हुनुहुन्थ्यो। त्यसैले उहाँ महामानव वीपी कोइरालाप्रति आज उहाँको 111औँ जन्म जयन्तीको सन्दर्भमा भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु र उहाँ नेपालीहरूको मात्र नभएर विश्व समाजवादी आन्दोलनको अग्रणी नेता हुनुहुन्थ्यो। त्यसकारणले गर्दाखेरि वीपी कोइराला नेपाली जनताले गर्व गर्न लायक व्यक्तित्व हुनुहुन्थ्यो। त्यसैले उहाँलाई सबै नेपालीले अहिले आजका दिन सम्झाउनुपर्छ र वीपी कोइरालाको विचार र सिद्धान्तलाई नेपाली राजनीतिमा, नेपाली माटोमा यसलाई उपयोग गर्नुपर्छ, प्रयोग गर्नुपर्छ र कहीँ कमी कमजोरी भएको छ भने त्यसलाई सच्याएर पनि अघि बढ्नुपर्छ भन्ने मेरो विचार छ।
2015 सालमा भएको निर्वाचनमा काङ्ग्रेसले 2/3 मत प्राप्त गर्यो उहाँको नेतृत्वमा। त्यसपछि उहाँ प्रधानमन्त्री बन्नुभयो। त्यसपछि तत्कालीन शाही नेपाली सेनाको शक्तिको आडमा चाहिँ नि उहाँको सैन्य सरकार अपदस्थ भयो 17 पुस 1 गते। यसका बावजुद उनी जेल परे। त्यसपछि चाहिँ भारत निर्वासित भयो। तर भारतपट्टि प्रजातन्त्रको लागि लड्दाखेरि, विदेशी भूमिबाट लड्दाखेरि होइन यसले त प्रजातन्त्र कमजोर हुँदो रहेछ, बाह्य शक्तिको पनि प्रभाव हुँदो रहेछ भन्ने कुरा उहाँले बुझेर फेरि होइन अब मेलमिलाप एकताको लागि भने उहाँ नेपाल फर्किनुभयो 33 सालमा। विभिन्न चाहिने उहाँमाथि लागेका आक्षेपलाई प्रवाह नगरी 8वटा आक्षेप उहाँमाथि यी घटनाक्रमहरू थिए, ती कुरालाई पनि छोडेर उहाँ चाहिँ स्वदेश फर्किनु भयो। उहाँ स्वदेश फर्किँदा 3वटा चाहिँ एजेन्डा बोकेर आउनु भएको थियो। एउटा राष्ट्रियता बलियो हुनुपर्छ, अर्को प्रजातन्त्र स्थापना गर्नुपर्छ र समाजवादको कुरा उहाँले त्यतिखेर बोल्नु भएको थियो। यी तिनटै बाटोमा हामी अहिले कहाँनिर अब्बल छौँ तपाईँले विश्लेषण गर्दाखेरि?
अब सबभन्दा पहिला वीपी कोइरालाले उहाँको योजनामा, उहाँको डिजाइनिङमा 2007 सालको क्रान्ति भएको हो। 2007 सालको क्रान्ति हुनु पूर्व नेपाली कङ्ग्रेसको 2003 सालमा स्थापना भयो। नेपाली कङ्ग्रेस, नेपाली राष्ट्रिय कङ्ग्रेस र नेपाल प्रजातन्त्र कङ्ग्रेस दुईवटा पार्टी थियो। दुवै पार्टीलाई 6 सालमा मर्ज गरेपछि 2007 सालको क्रान्तिको तयारी भयो। सबभन्दा पहिला त के छ भने राणा शासन यति काली लाग्दो शासन थियो, त्यो शासनको अन्त्य गर्ने कुरा सजिलो थिएन। राणा शासनको विरुद्ध बोल्न पनि कठिन भएको बेला एउटा सशस्त्र क्रान्ति गरेर राणा शासनको अन्त्य उहाँकै नेतृत्वमा, उहाँकै योजनामा राणा शासनको अन्त्य भयो। त्यसपछि करिब करिब 7 सालदेखि 15 सालसम्म नेपालको राजनीति अलिकति अस्थिरतामा गुज्रियो। अस्थिरतामा गुज्रिँदै गर्दा एउटा संविधान 2014 सालको भद्र अवज्ञा आन्दोलनपछि एउटा संविधान जारी भयो। त्यो संविधानमा बहुदलीय पद्धति स्थापित भएको तर राजा चाहिँ शक्तिशाली रहेको संविधान जारी भयो र जनताबाट लोकतान्त्रिक माध्यमबाट सरकार बनाएर अनि यो संविधानलाई पनि संशोधन गरेर राजाको अधिकार सीमित गरेर राजालाई सम्मानित स्थानमा राख्ने योजनामा वीपी कोइराला हुनुहुन्थ्यो। त के छ भने राजा महेन्द्रको महत्त्वाकांक्षाका कारण, उच्च महत्त्वाकांक्षाका कारण र वीपी कोइरालाको बढ्दो लोकप्रियताका कारण उहाँले जननिर्वाचित सरकारलाई अपदस्थ गर्नुभयो।
2017 साल पुस 1 गते उहाँले सैनिक बलमा अपदस्थ गर्नुभयो। उहाँले के छ भने हिजो राणाहरूले नाम मात्रैको राजा बनाएर राखेको र त्यो संस्थालाई पुनर्स्थापित नेपाली कङ्ग्रेसले को नेतृत्वमा भएको कुरा त्यति बेलाको दरबारले राजाले बिर्सिए र 2017 सालको कदम चाले। 2017 सालको कदमपछि उहाँलाई जेल हालियो। बिना कारण, बिना कसुर, बिना गल्ती राष्ट्रका लागि लाग्दा लाग्दै लड्दा लड्दै वीपी कोइराला लगायतका धेरै नेताहरू, गणेशमान सिंह लगायतका नेताहरू, कृष्णप्रसाद भट्टराई लगायतका नेताहरूलाई जेल हालियो र जेलबाट उहाँ करिब करिब 8 वर्षपछि छुट्नु भएपछि उहाँ निर्वासनमा जानुभयो। किनभने यहाँ बसेर नेपालको राजनीति परिवर्तनका लागि फेरि परिवर्तन गर्नु पर्यो नि त, पञ्चायती शासनको विरुद्ध लड्नु पर्यो नि त, जानीय शासनको विरुद्ध लडेर बहुदलीय पद्धति ल्याउनु भयो। अनि फेरि एकतन्त्रीय पञ्चायती शासन, एकदलीय पञ्चायती शासन आइसकेपछि त्यो शासनलाई फेरि अन्त्य गर्नका लागि आफूलाई सङ्गठित गर्नका लागि भारत निर्वासनमा उहाँहरू जानुभयो र त्यहाँ बसेर योजना बनाउनु भयो। भारत निर्वासनमा बस्दै गर्दाखेरि त्यहाँबाट धेरै प्लानहरू बने, धेरै बिचमा क्रान्तिहरू, आन्दोलन पनि भए। 2031 सालमा वीपी कोइराला कै नेतृत्वमा, उहाँकै निर्देशनमा, गिरिजाप्रसाद कोइरालाको निर्देशनमा त्यति बेला पञ्चायती शासन विरुद्ध सशस्त्र क्रान्ति पनि भयो। 31 सालमा ओखलढुङ्गा जिल्लै कब्जा त्यति बेला नेपाली कङ्ग्रेसका कार्यकर्ताहरूले गर्नुभएको थियो। त्यहाँ धेरै नेताहरू शहीद पनि हुनुभयो। र जब भारतमा बसेर नेपालको आन्दोलन चलाउँदै गर्दाखेरि केही समस्याहरू आए। भारतमा इन्दिरा गान्धी त्यति बेला प्रधानमन्त्री हुनुहुन्थ्यो 2033 सालमा र यो जब यो 1972मा जब सिक्किम पनि एउटा भूपरिवेष्टित देश थियो, सिक्किम भारतमा विलय भइसकेपछि उहाँमा एउटा झट्का पर्यो कि अब नेपाललाई पनि खतरा छ है, नेपालको पनि राष्ट्रियतामा खतरा हुन सक्छ भन्ने भएपछि उहाँले राष्ट्रिय मेलमिलापको नीति लिएर राष्ट्रियताको सवालमा, देश जोगाउने सवालमा राजाको र मेरो घाँटी जोडिएको छ र उहाँको 8वटा मुद्दा, उहाँलाई मृत्युदण्ड हुन सक्ने सम्मका 8-8वटा मुद्दा हुँदाहुँदै पनि उहाँले जोखिम उठाएर उहाँ लगायत गणेशमान सिंह लगायतका नेताहरू नेपाल फर्कनुभयो र उहाँलाई एयरपोर्टबाट, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उहाँलाई पक्राउ गरेर लगियो र उहाँले त्यसको सामना गर्नुभयो।
स्वदेश फर्किनु भयो।
त्यसो भएको हुनाले नेपालको राष्ट्रियताको विषयमा वीपी कोइराला यति धेरै सचेत हुनुहुन्थ्यो, यति धेरै सजग हुनुहुन्थ्यो कि उहाँ जस्तो दूरदर्शी नेता, उहाँ जस्तो बुझेको नेता, अध्ययनशील नेता, अन्तर्राष्ट्रिय छवि कमाएको नेता सम्भवतः हाम्रो देशमा न त्योभन्दा पहिला थियो न भविष्यमा सम्भावना देख्छु त्यति निष्ठाको नेता। त्यसो भएको हुनाले त्यो परिस्थितिमा उहाँले राष्ट्र जोगाउने कुरामा लाग्नुभयो। 2036 सालमा विद्यार्थी आन्दोलन भयो। 36 सालमा त्यति बेला पाकिस्तानको सैनिक सरकारले जुल्फिकर अली भुट्टोलाई फाँसी दियो, मृत्युदण्डको सजाय दियो। त्यो मृत्युदण्डको सजाय दिइसकेपछि यो मानवता विरोधी काम भयो भनेर नेपाली विद्यार्थीहरू नेपाल विद्यार्थी सङ्घको नेतृत्वमा त्यति बेला पाकिस्तानी दूतावासमा धरना कस्न गए र त्यसले एउटा आन्दोलनको रूप लियो, ठुलो आन्दोलनको रूप लियो, ठुलो विद्यार्थी आन्दोलन भयो। र त्यो विद्यार्थी आन्दोलनपछि त्यति बेलाको दरबार, त्यति बेलाको पञ्चायती शासकहरू हल्लिन पुगे र राजा वीरेन्द्रले अब जनमत सङ्ग्रह गर्नुपर्दछ, जनमत सङ्ग्रह गरेर नेपाली जनताको राय लिएर नेपाली जनताले जे मतदान गर्छन् त्यो बमोजिम देशको शासन सत्ता सञ्चालन गर्नुपर्छ भन्ने निर्णय पुगे। त्यो कुरालाई नेपाली कङ्ग्रेस र वीपी कोइरालाले स्वीकार गर्नुभयो र त्यति बेला जनमत सङ्ग्रह भयो। जनमत सङ्ग्रहमा नेपाली जनता बहुदलीय प्रणालीको पक्षमा हुँदाहुँदै पनि जनमत सङ्ग्रहको परिणाम पञ्चायती सरकारले गरेको जनमत सङ्ग्रह भएको हुनाले 4 लाख मध्ये त्यति बेला 20 लाख मत बहुदलको पक्षमा देखाइयो र 24 लाख मत पञ्चायती शासनको पक्षमा देखाएर त्यो परिणाम चाहिँ के छ भने वास्तविक परिणाम नभएर पञ्चायती व्यवस्थालाई जिताउने खालको एउटा रणनीति बनाएर त्यस बेला प्रधानमन्त्री सूर्यबहादुर थापाजी हुनुहुन्थ्यो, उहाँले चाहिँ त्यो परिणाम को घोषणा गराउनुभयो निर्वाचन आयोग मार्फत र परिणामलाई बीपी कोइरालाले स्वीकार गर्नुभयो। उहाँले के छ भने हामीले जनमत सङ्ग्रह स्वीकार गरिसकेपछि जनमत सङ्ग्रहको परिणामलाई हामीले स्वीकार गर्नुपर्छ, यो पद्धतिलाई स्वीकार गर्नुपर्छ। पद्धतिमा धाँधली जे जे गरे पञ्चायती शासकहरूले त्यो कुरालाई हामीले अन्यथा नलिउँ। कमसेकम के छ भने पञ्चायती शासन पनि सुध्रिँदै जाला र मुलुकमा अब छिटै नै बहुदलीय पद्धतिको स्थापना हामी गर्छौँ भन्ने हिसाबले त्यसलाई स्वीकार गर्नुभयो। र 2039 साल साउन 6 गते 68 वर्षको उमेरमा बीपी कोइरालाको देहावसान भयो र बीपी कोइरालाको देहावसानपछि नेपाली कङ्ग्रेसका नेता, सर्वोच्च नेता गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला उहाँ लगायतका नेताहरूले फेरि पञ्चायती शासनको विरुद्ध आन्दोलन गर्ने नीति ल्याउनु भयो। पहिला 2042 सालमा सत्याग्रहको आन्दोलन गर्यो। सत्याग्रहको आन्दोलनपछि सत्याग्रहको आन्दोलन बिथोल्नका लागि पञ्चहरूकै षड्यन्त्रमा ठाउँ ठाउँमा बम काण्डहरू गरिए। त्यो बम काण्डहरू गरिसकेपछि अब अहिले चाहिँ के छ भने केही समय यसलाई चाहिँ यो शान्तिपूर्ण आन्दोलनलाई, एउटा भद्र अवज्ञा आन्दोलनलाई, सत्याग्रह आन्दोलनलाई हिंसात्मक बाटोमा प्रेरित गरेर अप्ठ्यारो पार्ने काम भइसकेपछि सत्याग्रह आन्दोलन स्थगित भयो र 2046 सालमा गणेश मान्जीको नेतृत्वमा, नेपाली कङ्ग्रेसको नेतृत्वमा पञ्चायती शासन विरुद्ध जनआन्दोलन गर्ने, शान्तिपूर्ण जनआन्दोलन गर्ने निर्णय भयो र 2046 साल फागुन 7 गतेदेखि जनआन्दोलन गणेश मान्जीको नेतृत्वमा जनआन्दोलन भयो र त्यति बेला कम्युनिस्ट पार्टीहरूलाई पनि त्यो आन्दोलनमा सम्मिलित गरेर आन्दोलन सफल भयो र बहुदलीय व्यवस्थाको स्थापना भयो। त्यसो भएको हुनाले बीपी कोइरालाको दृष्टिकोण, उहाँको योगदान, उहाँको त्याग, उहाँको समर्पण, मुलुकका लागि उहाँको समर्पण, डेमोक्रेसीका लागि उहाँको समर्पण यो अतुलनीय छ र बीपी कोइरालालाई हामी सबैले स्मरण गर्नुपर्छ र उहाँको बाटोमा हामी नेपालीहरू उहाँको मार्गमा लाग्नुपर्दछ।
त्यही भएर तपाईँलाई सोध्दैछु, उहाँ महान नेता, नेपालीले मात्र मानेको, विश्वले मानेको नेता हुनुहुन्थ्यो, त्यो प्रभाव उहाँले छोड्नु भएको थियो।
विषयमा
म फेरि पनि सोध्दैछु, त्यही कुरा सोध्दैछु, उहाँले लिएका सिद्धान्तहरू, बाचाहरू, राष्ट्रियता बलियो हुनुपर्छ, प्रजातन्त्र स्थापित हुनुपर्छ, समाजवाद लागू हुनुपर्छ, यी तिनटै पाटोमा हामी सफल छौँ त भन्नु खोजेँ, कहीँनिर सफल छौँ त एउटा पनि पाटोमा?
यस्तो छ, के छ भने मुलुक समृद्ध हुनको लागि मुलुकमा आर्थिक क्रान्ति हुनुपर्छ, मुलुक औद्योगिकरणमा जानु पर्यो, कृषि, पर्यटन, जलविद्युत लगायतको क्षेत्रमा मुलुकले विकास गर्नु पर्यो। अब समाजवादी अवधारणा कायम गर्ने कुरा, समाजवाद भनेको एउटा लक्ष्य हो खगेन्द्रजी। समाजवादी लक्ष्य पुरा गर्ने भन्ने विषय यो बडो जटिल विषय पनि हो। एउटा कुरा त के छ भने एउटै दलले मात्रै पनि मुलुकमा शासन गरिराखेको हुँदैन, राजनीति त धेरै अस्थिरतामै गुज्रिराखेको छ। एउटा सरकारले 5 वर्ष चलाउने, 5 वर्षसम्म चाहिँ एउटा नीति लागू गर्ने, नीति कार्यान्वयन गर्ने त्यो परिस्थिति पनि रहेन। 2048 सालको निर्वाचनमा नेपाली कङ्ग्रेसले बहुमत प्राप्त गर्यो। अब अलिकति के छ भने जम्मा सरकार 3.5 वर्ष चल्यो, अलिकति आन्तरिक विवाद पनि कङ्ग्रेस पार्टीमा रह्यो, सत्ता चलाउनका लागि अलिकति त्यहाँ केही कमी कमजोरीहरू पनि भए। 2048 सालदेखि 2051 सालसम्म त्यो 3.5 वर्षको अवधिमा नेपालको विकासको लागि एउटा आधार तयार भएको थियो। त्यो कहिलेकाहीँ घर बनाउँदाखेरि जगसम्म बनेको कुरा कसैले देख्दैन नि, तर घर माथि ठडिएपछि ए घर बनेछ भन्छन्, तर जग बलियो बनाउने काम चाहिँ त्यो 3.5 वर्षको अवधिमा भएकै हो। शिक्षा, स्वास्थ्य का क्षेत्रमा नेपालले फड्को मारेकै छ। सडक सञ्जालको क्षेत्रमा पनि नेपालले फड्को मारेकै छ। सडकहरू अहिले भन्यो भने कर्णाली अञ्चलमा सडक पुगेको छ, दुर्गम दुर्गम ठाउँमा सडक पुगेको छ। स्वास्थ्यको क्षेत्रमा नेपालमा धेरै हस्पिटलहरू, हामीले त पहिला पहिला त काठमाडौँको वीर अस्पताल, टिचिङ हस्पिटल महाराजगञ्जको होइन, एक दुईवटा कान्ति हस्पिटल बाहेक हामीले हस्पिटलै देख्दैनथ्यौँ। अहिले त यति धेरै अस्पतालहरू जिल्ला जिल्लामा होइन विभिन्न ठाउँहरूमा बनिसके नि। भनेपछि के भने स्वास्थ्यको क्षेत्रमा, शिक्षाको क्षेत्रमा पहिला त्रिभुवन विश्वविद्यालय मात्रै थियो। त्रिभुवन विश्वविद्यालयसँगको चाहिँ आङ्गिक क्याम्पसहरूमा थोरै थोरै सीमित सीमित पढाइ हुन्थ्यो। एउटा चाहिँ नि महाराजगञ्ज क्याम्पसमा जम्मा 20 जना 30 जनाले एमबिबिएस पढ्न पाउँथे। अहिले नेपालमा चाहिँ कति मान्छे, झन्डै 2000 भन्दा बढी व्यक्तिलाई एमबिबिएस अध्ययन गर्ने व्यवस्था भएको छ, होइन? त्यस्तै गरी इन्जिनियरिङ पढ्नका लागि मान्छे विदेशी हाल्नुपर्ने स्थिति छैन। अहिले नेपालमा इन्जिनियरिङ पढ्ने विद्यार्थीको अभाव हुन थालिसक्यो। भनेपछि के भने शिक्षा स्वास्थ्यको क्षेत्रमा पनि अहिले धेरै फड्को मारेको परिस्थिति छ। अलिकति के छ भने धनी र गरिब बिचको खाडल मा कमी गर्न सकिएको छैन। नेपाली जनताको जीवनस्तर पनि केही न केही माथि उठेको छ। हामीहरू पहिले भन्ने एउटा साइकल चढ्ने मान्छेलाई ओहो ठुलो मान्छे भन्थ्यौँ, तर अहिले के छ भने सामान्य नागरिक पनि कमसेकम दुई पाङ्ग्रे मोटरसाइकल चढ्ने, गाडी चढ्ने त्यो स्थितिमा त नेपाली जनताहरू धेरै पुगिसके नि त। भनेपछि विकासले फड्को नमारेको होइन। पहिला विद्युत हामी विद्यार्थी छँदा हामी टुकी बालेर पढ्नु पर्थ्यो, काठमाडौँ आएपछि मात्रै हामीले बिजुली बत्ती देखेको हो। भने केरोसिनमा मट्टीतेलमा टुकी बालेर पढ्नुपर्ने हामीहरू अहिले गाउँ गाउँमा विद्युतीकरण भएको छ। खानेपानीदेखि लिएर धेरै सुविधाहरू गाउँ गाउँमा पुगेको छ। त्यसो भएको हुनाले अहिले अवेरनेस छ नि, जागरण पनि धेरै नै बढेको छ, धेरै नै बढेको छ।
यो त ठिक छ।
जहाँसम्म के छ भने हाम्रो मुलुकलाई युरोपेली मापदण्डमा पुर्याउने कुरा होइन, पश्चिमा कन्ट्री जस्तो बनाउने कुरा, यो त के छ भने हाम्रो मुलुक त ती देशहरूको तुलनामा विकासमा त 200 इयर पछाडि छ, 200 वर्ष पछाडि छ। भनेपछि त्यो देशको अहिले त के छ भने नयाँ जेनेरेसनले त्यो देश देखेको छ भने हाम्रो देशमा चाहिँ अमेरिका जस्तो, बेलायत जस्तो, जर्मनी जस्तो हाम्रो देश किन भएन भन्ने क्वेसनहरू रेज भएको छ। भने अब के छ भने अब राजनीति गर्ने मान्छेहरू एउटा डेडिकेसन, एउटा अनेस्टी, इमान्दारिता, लोयल टु नेसन, राष्ट्रप्रति वफादारिता, त्यो अबको पोलिटिक्स गरेर हुनु पर्यो। कर्मचारी तन्त्र चुस्त हुनु पर्यो, कर्मचारी तन्त्र इमान्दार हुनु पर्यो। किनभने सरकारको नीति लागू गर्ने त कर्मचारीले हो। कर्मचारीबाट चाहिँ तलमाथि भयो, ढिला सुस्ती भयो होइन, जनताको सेवा गर्ने कुरामा, विकास योजनाहरू कार्यान्वयन गर्ने कुरामा कर्मचारीबाट कमी कमजोरी भयो भने हाम्रो देशको विकासले गति लिन सक्दैन। त्यसो भएको हुनाले नेसन भनेको, राष्ट्र भनेको एउटा व्यक्तिले, एउटा पार्टीले मात्रै बनाउने विषय होइन। राष्ट्र बनाउनका लागि सबै स्टेक होल्डरहरू एक भएर लाग्नुपर्छ। राजनीतिक दलहरूको पनि इच्छा शक्ति हुनु पर्यो कि हामी मुलुक बनाउन लाग्ने हो, नेता बन्ने अनि धेरै धेरै धन दौलत गमाउने, के विनोद चौधरी जस्तै धनी बन्न खोज्ने, त्यो त लिडरसिप भएन नि त। नेता भनेको त आफू जलेर मैनबत्ती जस्तो आफू जलेर अरूलाई उज्यालो दिने हो नि त। त्यो परिपाटी भएन। रातारात धनी बन्नुपर्ने, भ्रष्टाचार गर्नुपर्ने, जेल जानुपर्ने, त्यो खालको चाहिँ राजनीति भयो नि त। त्यो कारणले गर्दाखेरि त्यो प्रवृत्ति हाबी हुन दिनु भएन। यसमा हामी सबैजना राजनीतिक दलभित्रका कार्यकर्ता पनि सचेत हुनु पर्यो र पब्लिक पनि सचेत हुनु पर्यो। कर्मचारी तन्त्रलाई राम्रोसँग औँला ठडाउनु पर्यो, राम्रोसँग काम गर है, तिमीहरू सिभिल सर्भेन्ट हो, जनताको नोकर हो, जनताप्रति उत्तरदायी भएर काम गर, भ्रष्टाचार नगर, राज्यले दिएको तलब भत्तामा चित्त बुझाएर काम गर भनेर चाहिँ उहाँहरूलाई पनि सजग गराउनु पर्यो। त्यो भयो भने सबै मिल्यो भने मुलुक बन्छ। अब बीपी कोइरालाको सिद्धान्त लागू गर्ने कुरामा, कार्यान्वयन गर्ने कुरामा पहिला त नेपाली कङ्ग्रेस पार्टी आफू राम्रोसँग तदारुकताका साथ लाग्नु पर्यो र अरू दलहरू पनि अहिले त के छ भने सबै दल मिलेर सरकार बनाउनु पर्छ। अहिले बीपी कोइरालाको सिद्धान्त मात्र किन लागू गर्ने? हामी त के मार्क्सवाद लागू गर्न चाहन्छौँ, हामी त माओवाद लागू गर्न चाहन्छौँ, हामी त लेनिनवाद, स्टालिनवाद लागू गर्न चाहन्छौँ भन्ने शक्तिहरू छन्, परम्परागत शक्तिहरू छन्, हिजो चाहिँ के अरे राजा महेन्द्रलाई साथ दिएका शक्ति छन्।
यसैमा मैले के प्रश्न जोडिहालेँ, तपाईँले व्याख्या गर्दै गर्दा म थोरै जोडिहाल्छु यसमा।
भनेपछि यी सबैलाई मिलाएर अघि बढ्ने काम त्यो नेपाली कङ्ग्रेसले गर्नुपर्छ, कङ्ग्रेसको नेतृत्वमा गर्नुपर्छ।
बीपीको थोरै परिकल्पना हेरौँ। उनले जनताप्रति देखेको परिकल्पना, सपना भनौँ, एउटा चाहिँ नि खेतबारी होस् जसबाट त्यो घर परिवारलाई पुगोस्, उसले बाहिरबाट किन्न नपरोस्, उहाँको त्यो परिकल्पना थियो। एउटा हलगरु होस् अनि सेवा सुविधा राम्रो होस् राज्यबाट पनि भन्ने उहाँको परिकल्पना। त्यतिखेर त्यो परिकल्पना अहिलेको अवस्था हेर्ने भने एउटा राम्रो गाडी होस् र उसँग एउटा राम्रै आँगन होस्, घर होस्, खेतीबारी होस्, त्यसैबाट उसले चाहिँ अर्थ उपार्जन पनि गर्न सकोस्, किन यो त कृषि प्रधान देश हो भन्ने उहाँको सपना हो नि त अहिलेको अवस्था हेर्ने भने त। तपाईँले धेरै व्याख्या त गर्नुभयो, शिक्षामा हामी प्रगति गऱ्यौँ। एउटा सामाजिक सञ्जालमा एउटा गीत भाइरल भएको छ, त्यो विद्यार्थी चाहिँ नि शिक्षकले गाएको गीत हो। तपाईँले पनि सामाजिक मिडियामा कुन कुन दिन त्यो भेट्नुहुन्छ होला, यदि भेट्नु भएको छैन भने। उहाँहरूले चाहिँ विद्यार्थीले बोल्नु भएको छ, हामीलाई बेरोजगारी शिक्षा किन पढाउँदैन तपाईँहरू, हाम्रो भविष्य के हो, हामीले पढेपछि भविष्य के हो हाम्रो त्यो प्रश्न सान्दर्भिक छ। पढ्न पढ्ने के को लागि त भन्ने प्रश्न गर्नुभएको छ। तपाईँले पढाउनु त भएको छ, त्यो अवस्था छ। डाक्टर बनाउनु भएको छ, डाक्टरले आज यो देशमा रोजगारी पाउँदैन, नर्सले कैयौँ महिनौँदेखि चाहिँ स्यालेरी पाउँदैन, भत्ता पाउँदैन। भनेपछि त्यो परिकल्पनासँग म्याच हुन्छ। अब यही दौरान हेर्ने भने तपाईँले भन्नुभयो नि विभिन्न घटनाक्रम जोड्नुभयो, हामीले यतिखेर लड्यौँ, त्यो लड्यौँ, 10 बजे जनयुद्ध भयो भने तपाईँहरूको चाहिँ होला, त्यसपछि हामी सङ्क्रमणकालमा चाहिँ संविधान बनायौँ, विभिन्न पाटो भन्नु होला। तर यही दौरानमा चाहिँ नि यी आन्दोलनबाट फस्टाएका नेताहरू भनौँ, जन्मेका नेताहरूका त काठमाडौँमा घर छन्, बङ्गला छन्, गाडी छन्, कार छन्, गाडी मात्रै होइन महँगा महँगा गाडीमा चढ्छन् नेताहरू। भनेपछि अनि जनतालाई चाहिँ भन्दाखेरि तपाईँहरू भन्ने हामीले बीपीको सिद्धान्त चाहिँ यहाँनिर लागू गर्न सकेनौँ, अनि भन्दाखेरि नेताहरू चाहिँ सेवक हुन् भन्ने, तर नेताहरूको चाहिँ घर बङ्गला काठमाडौँ हुनुपर्ने, घर सहरमा हुनुपर्ने, अनि यो गुनासो जति जनतालाई दिनुपर्ने त अवस्था त यसको दोष त तपाईँहरूले लिनु पर्ला नि त भन्नु खोजेँ।
अब वीपी कोइरालाले त्यो बेला परिकल्पना गर्नु
तपाईँकै नहोला नि, म प्रश्न पारौँ।
उहाँले परिकल्पना गर्नुभएको हरेक नेपाली जनताको आफ्नो खेतबारी होस्, आफ्नो बस्ने घर होस्, त्यसपछि गएर एउटा दुहुनो गाई होस्, बच्चा बच्चीलाई पढाउन सक्ने शिक्षा र स्वास्थ्यको व्यवस्था गर्न सक्ने क्षमता होस् भन्ने उहाँको परिकल्पना थियो। त्यो परिकल्पना वास्तवमा अहिले पनि सान्दर्भिक छ। अहिले पनि ग्रामीण जनतामा सबैमा त्यो क्षमताको विकास भइसकेको परिस्थिति छैन। उहाँको विचारलाई, त्यो सिद्धान्तलाई अहिले समयानुकूल हामीले अलिकति परिमार्जन गरेर पनि बुझ्नुपर्छ। अहिले एउटा विद्यार्थीसँग एउटा ल्यापटप होस्, होइन, एउटा विद्यार्थीसँग आफ्नो स्टडी गर्ने एउटा कोठा होस्, होइन, उसले चाहिँ के अरे स्वस्थकर खानेकुरा खान पाओस् र के छ भने उसले चाहना गरेको विषय, उसको रुचिको विषय पढ्न पाओस्, होइन। आखिर त्यो त्यति बेलाको समाज 2015 सालको, 2012 सालको, 10 सालको परिस्थिति र अहिले आएर चाहिँ 70 वर्षपछिको परिस्थिति अलिकति फरक त भएको छ भने त्यही कुरालाई के छ भने हामीले परिमार्जित रूपमा बुझ्नु पर्दछ।
परिवेश फरक थियो,
र त्यो हिसाबले के छ भने वीपी कोइरालाको सिद्धान्त एकदम शाश्वत सिद्धान्त थियो। यसलाई के छ भने कार्यान्वयन गर्ने क्रममा के छ भने अलिकति दलहरू चुकेकै परिस्थिति हो। किनभने हिजो आन्दोलनबाट आएका नेताहरू, कतिपय नेताहरू, सबै नेता होइन, धेरै नेताहरूले त प्राय जसो पनि होइन, होइन होइन राजनीतिमा लागेका 5-10% नेताहरू भ्रष्टाचारमा निर्लिप्त भए, अरू 90% त इमान्दारिताका साथ समाजसेवामा लागेका छन्।
प्राय जसो नेता भनौँ 10-15% चाहिँ इमान्दार नेताहरू रहन्, तपाईँ जस्ता नेताहरू रहन्।
उनीहरू बदमासी गर्नै चाहँदैनन्। उनीहरू के चाहन्छन् भने जो नेतृत्वमा गएका छन् उनीहरूले राम्रो काम गरिदियोस् भन्ने चाहन्छन्। नेतृत्वमा गएकाहरूले जनतालाई सुविधा पुग्ने गरी एउटा नीति बनाइदियोस् र त्यो नीतिको कार्यान्वयन होस्, त्यो चाहन्छन्। आफू ठुलो पदमा जान पनि चाहँदैनन्। यस्ता कार्यकर्ताहरू सबै दलमा छन् है। तर के छ भने केही नेताहरू के छ भने त्यहाँ पुगिसकेपछि उहाँहरू धनीमानी बन्नुपर्ने, महँगा गाडी चढ्नुपर्ने, उहाँहरूको चाहिँ के छ भने ठाँट शैली एकदम विशेष खालको हुनुपर्ने, जुन मानसिकताले उहाँहरू ग्रसित हुनुभएको छ त्यो गलत छ। त्यो कुराको म पनि विरोधी छु र म जस्ता धेरै कार्यकर्ताहरू यो प्रवृत्तिको विरोधी छन्। हामी हाम्रा दलका नेताहरूसँग छलफल हुँदा पनि, कुराकानी हुँदा पनि हामी भन्ने गर्छौँ, तपाईँहरूले हिजो के छ भने 5-10 वर्ष त पञ्चायती शासन विरुद्ध लड्नुभयो होला, 15 वर्ष 20 वर्ष लड्नुभयो होला, तर लडेर जब जिम्मेवारीमा पावरमा आइसकेपछि तपाईँहरूले धेरै दल, आफ्नो दललाई, लोकतान्त्रिक पद्धतिलाई नै बदनाम गर्ने कामहरू गर्नुभएको छ। यस्तो काम नगर्नुहोस् र तपाईँहरूलाई अब हामी मान्न बाध्य छैनौँ, तपाईँहरूलाई हामी मान्दैनौँ, तपाईँहरूलाई हामी किन सम्मान गर्ने, त्यो खालको बहसहरू हामीले गर्ने गरेका छौँ। र के छ भने गलत प्रवृत्ति भएका नेताहरूलाई सही ट्र्याकमा ल्याउनका लागि हामीहरू बोल्ने पनि गर्छौँ। अब त्यो पब्लिकली बोल्ने कुरा पनि भएन, आफ्नो दलको आन्तरिक छलफलमा त हामीले भनिराखेका पनि हुन्छौँ। र बदमासी नगर्नुहोस् र गल्ती नगर्नुहोस् र के छ भने एउटा उदाहरणीय बन्नुहोस् भनेर हामीले त्यो भन्ने गरेका पनि छौँ। त्यस कारणले गर्दाखेरि के हो भने यो गल्ती कमजोरीलाई सच्याएर जाने, सुधारेर जाने र राजनीतिक दलको विकल्प राजनीतिक दल नै हो र यही दलहरूले नै मुलुकलाई बनाउने हो। त्यसै गरी सचेर सुध्रेर जाने हो। धनी बन्नु छ भने व्यापार गर्नुहोस्, उद्योग गर्नुहोस्, होइन भने समाजसेवा गर्नु छ, राजनीति गर्नु छ भने इमान्दारिताका साथ गर्नुहोस्। हाम्रो कतिपय नेताहरू हुनुहुन्छ नि, कृष्णप्रसाद भट्टराई जस्ता, सुशील कोइराला जस्ता एउटा सादगी नेताको रूपमा उहाँहरू चाहिँ राजनीतिमा लागेर आखिर मर्ने बेला केही नलिकन जानुभयो नि त। उहाँहरूको चाहिँ कुनै त्यस्तो धन दौलत सम्पत्ति केही देखियो? देखिएन त। त्यस्ता उदाहरण नेताहरू पनि हुनुहुन्छ नि त। भनेपछि के हो भने इमान्दारिता सबभन्दा ठुलो कुरा हो, नैतिकता सबभन्दा ठुलो कुरा हो। के छ भने केही समयको भौतिक सुविधामा तपाईँहरू लाग्नु भएन। भौतिक सुविधामै लाग्नु छ भने राजनीति पनि गर्ने, ठुलो नेता पनि बन्ने, देशको चाहिँ ठुलो जिम्मेवारीमा पनि पुग्ने र चाहिँ धनीमानी पनि बन्न खोज्ने, त्यो कुरो चाहिँ एकअर्कामा तालमेल खाँदैन। त्यो बहस हामी गर्ने गर्छौँ।
वर्तमान अवस्थाको कुरा गर्ने हो भने जनतालाई उहाँले अब्बल बनाउन खोज्नु भएको थियो उहाँको परिकल्पनाले। जनता सुरक्षित हुनुपर्छ भन्ने उहाँको सिद्धान्त थियो। अहिले जनताकै अवस्था हेर्ने हो भने घर त के, बास त के, रोजगारी त के, आज हरेक परिवारको एकजना सदस्य प्रायः जसो विदेशमा छ, विदेशी खाडीभूमिमा काम गर्छ प्रायः जसो, अनि त्यसले पैसा पठाउँछ नि यता घर परिवार पाल्छ, घर परिवारलाई मात्रै त्यसबाट आउने रेमिटान्सले देश चल्दैछ। एउटा यो पाटो छ। यसका बावजुद पनि आफ्नो भएको सम्पत्ति पनि सहकारीमा जम्मा गरेका थिए, त्यो पनि चुर्लम्म डुबेको छ र महिनौँ वर्षौँदेखि चाहिँ आन्दोलन गर्दैछ। बीपीले कल्पना गर्नुभएको थियो उहाँको आर्थिक पाटो राम्रो होस्, घर होस्, बारी होस्, हुँदा हुँदै बारी त के, आज आफ्नै सम्पत्ति चाहिँ जोगाउन नखेर जाने जनताहरू चाहिँ आन्दोलन गर्दैछन्। ती प्रायः जस्ता ती व्यक्तिहरूको छन्, सहकारीसँग जोडेका व्यक्तिहरू नेताहरू देखिन्छन्। त यो व्यक्ति नाम खुलेर चाहिँ पक्राउ परे, अहिले काङ्ग्रेसका नेता पक्राउ परे, एमालेका परे, भलै होलान् अरू पार्टीका होला। अब त्यसै गरी राजनीतिमा को छन् भने र व्यापारीमा को छन् भने व्यापार गर्ने पनि सरकारी जग्गा हडपिने, कतै चाहिँ दर्ता नहुने, अनि फेरि ती पनि घुमफिरी कहाँ जान्छन्, नेता बन्दो रहेछन्। विनोद चौधरी नेतै हुँदा त सांसदभित्र सांसद बन्नुभयो। यति मात्रै होइन, जघन्य घटना अपराधमा जोडेका मान्छेहरू अहिले मन्त्रीमा छन्। निर्मला कुर्मीको परिवार अहिले सडक आन्दोलन गर्दैछ, यस्तो मान्छेलाई किन मन्त्री बनाइस् भनेर, जोसँग चाहिँ नि निर्मला कुर्मीको हत्या प्रकरण जोडिएको छ, रहस्यमय घटना परेको छ, सम्पत्ति जफत गरिएको भन्ने घटना जोसँग जोडिएको छ, त्यही बादशाह कुर्मीलाई काङ्ग्रेसले के बनायो, मन्त्री बनाइदियो। अब त्यसै गरी अर्का मान्छेहरू पनि छन् दुई तिनजना अहिलेकै मन्त्रीमण्डलमा। बागमतीमा मिनबहादुरजी हुनुहुन्छ, महर्जनजी हुनुहुन्छ, उहाँमाथि पनि थुप्रै प्रश्नहरू छन्। त्यसै गरी उता फेरि लुम्बिनी प्रदेश रोजराणा हुनुहुन्छ, केही एकजना सांसद चाहिँ भलै लामो समयपछि पक्राउ पर्नुभयो, जेल चलान हुनुभयो। भनेपछि यी घटनाक्रम हेर्दाखेरि त ठ्याक्कै उल्टा उल्टा काम गर्नुभएको छ नि तपाईँहरूले त। मैले थोरै प्रश्न पारिदिएँ।
अब यस्तो छ के छ भने हाम्रो मुलुकको यो फौजदारी ऐनहरूले पनि के भन्छ भने निश्चित अवधि कुनै फौजदारी अभियोग लागेको निश्चित अवधि पुगेपछि 5 वर्ष 6 वर्ष कति राखेको छ, अवधि पुगेपछि उहाँहरू चाहिँ अरू नागरिक सरह चाहिँ राजनीतिमा सक्रिय हुन सक्ने, सुध्रिन पाउने, सच्चिन पाउने त्यो व्यवस्था छ। अहिले
त राजनीतिको परिकल्पना त यो हो नि त, स्वच्छ छवि भएको, राम्रो इमान्दार सेवामुखी भएको व्यक्ति हुने हो नि त राजनीति भनेको त, राजनीतिज्ञ भनेको त।
व्यक्तिगत रूपमा पात्रको कुरा अहिले नगरौँ, इस्युमा जाउँ होइन। अब
मैले यो घटनाक्रम बीपीको सिद्धान्त मिल्यो त भनेर चाहिँ काङ्ग्रेसका गतिविधि
पात्रमा केन्द्रित हुनुभन्दा पनि इस्युमा जाउँ, किनभने उहाँहरूलाई पनि के छ भने उहाँहरूलाई पनि कुनै अभियोग आरोप लागेको थियो भने सच्चिने मौका छ, उहाँहरू सच्चेर राम्रो काम गर्न सक्नुहुन्छ। हाम्रो शास्त्रमै छ नि, रत्नाकर चाहिँ डाकुपछि वाल्मीकि ऋषि हुनुभएको थियो। उनै वाल्मीकि ऋषिले चाहिँ सीता माता र लव कुशलाई आश्रय दिनुभएको थियो। भनेपछि के भने मान्छे सुध्रिन सच्चिन त पाउँछ होइन, सच्चेर सुध्रिएर उहाँहरूले चाहिँ मुलुकका लागि, नेसनका लागि हिजो चाहिँ एउटा उमेरमा चाहिँ अलिकति हट ब्लड भएको बेला चाहिँ सानोतिनो गल्ती कमजोरी गरेको भए म सच्चिन्छु, सुध्रिन्छु र देशका लागि समाजका लागि काम गर्छु भन्न सक्नुहुन्छ, त्यो विषय फरक छ। जहाँसम्म रह्यो के भने राजनीतिक दलहरूले पात्र छनौट गर्दाखेरि पनि एउटा इमान्दार पात्र, क्षमता पनि भएको पात्र, मुलुकका लागि समाजका लागि योगदान गरेको पात्र छान्ने गर्नुपर्दछ। त्यसमा पनि कमी कमजोरी दलहरूको भएको छ।
म यति मात्रै बीपीसँग सिद्धान्त मिल्यो त भन्नु चाहिँ व्यापारीहरू पनि नेता, शिक्षक पनि नेता, आज हेर्ने यो देशमा हेर्ने भने
बिपी यस्तो छ अरे कस्तो भन्छ नि, राज्य भनेको चाहिँ सबै तहका मान्छेहरू, सबै क्षेत्रका मान्छेहरू मिलेर राज्य चल्ने हो नि। राज्यमा के छ भने व्यापारी, बिजनेसम्यान, उद्योगपति पनि राज्यको एउटा कम्पोनेन्ट हो।
कर्णाली प्रदेशको एउटा युवाले, म सोध्दैछु थोरै जोडिहाल्छ, कर्णाली प्रदेशको एउटा युवाले
उहाँहरूले उद्योग व्यापार चलाइदिनु भएको छ र मुलुकको अर्थतन्त्र चलायमान भएको छ होइन भने उहाँहरूको पनि के सर्टेन प्रतिनिधित्व चाहिँ राज्यमा रहोस्, पार्लियामेन्टमा उहाँहरूको पनि प्रतिनिधित्व रहोस्। भोलि व्यापारीहरूलाई अन्याय हुँदाखेरि उहाँहरूले व्यापारीको साइडबाट चाहिँ बोल्न पाउन्, संसदमा बोल्न पाउन्, त्यो खालको प्रतिनिधित्व एकाध गर्ने कुरा पनि राम्रो छ होइन। शिक्षाविदहरूबाट ल्याउनु पर्यो, होइन, शिक्षाविदहरूबाट पनि के छ भने संसदमा आउनु पर्यो, उहाँहरूले पनि शिक्षा क्षेत्रका विषयमा बोल्ने, आफ्नो चाहिँ तर्क राख्ने, होइन, र यो शैक्षिक क्षेत्रलाई परिमार्जन गर्ने काममा उहाँहरूको योगदान हुने भयो, होइन। अब किसानहरूबाट आउनु पर्यो, सबै क्षेत्रबाट, दलितबाट, अरू चाहिँ यो जातीय क्लस्टरहरूबाट सबैबाट प्रतिनिधित्व भयो भने अनि मात्रै मुलुकमा मुलुकको सबै कम्पोनेन्टलाई, सबै पक्षलाई प्रतिनिधित्व गर्न सकिन्छ र मुलुकको चाहिँ एउटा सबै मिलेर मुलुक बनाउने काममा लाग्न सकिन्छ। त्यसैले अब व्यापारीलाई किन सांसद बनाइयो या चाहिँ फलाना यङ मान्छेलाई किन बनाइयो भन्नुभन्दा पनि के भने सबैको प्रतिनिधित्व गराएर सबैबाट मुलुकको लागि चाहिँ मुलुकको हितमा काम गर्ने, मिलेर काम गर्ने गराउने वातावरण सिर्जना गर्ने कुरा त ठिक हो। जहाँसम्म के छ भने अनावश्यक अब यो फौजदारी काण्डहरू घटाउने, त्यसपछि गएर भ्रष्टाचारमा निर्लिप्त हुने त्यस्तो व्यक्तिहरूलाई चाहिँ अलिकति पहिचान गरेर अघि बढ्नुपर्छ। त्यसमा चाहिँ राजनीतिक दलहरू सच्याउनुपर्छ, कमी कमजोरी छ त्यो कमी कमजोरीलाई दलहरूले सच्याउनुपर्छ। जहाँसम्म सहकारीको विषय ल्याउनु भयो, यो पनि सान्दर्भिक छ। नेपालको सहकारी आन्दोलनको सुरुवाती वीपी कोइरालाकै पालामा भएको हो। वीपी कोइराला जब प्रधानमन्त्री हुन्थ्यो उहाँले यो सहकारी क्षेत्रलाई अगाडि बढाउनु भएको। सहकारी भनेकै सहकार्य हो। सहकारी भनेको सहकारीको सदस्यहरूले जम्मा गरेको पैसालाई सरल ब्याजमा चाहिँ के अरे ऋण लिएर, सहकारी सदस्यहरूले मात्रै ऋण लिएर चाहिँ त्यो संस्था पनि चल्ने र व्यक्तिले कुनै साहु महाजनसँग चोके ढाके गर्न नपर्ने परिस्थिति होस् भन्नका लागि सहकारीको अवधारणा आएको हो। तर अहिले के भयो भने सहकारी स्थापना गर्ने, पब्लिकको प्रोपर्टी त्यहाँ जम्मा गर्ने अनि एउटा कम्पनीले, ठगहरूले, होइन, त्यो छट्टु व्यक्तिहरूले चाहिँ धेरै ठुलो ठुलो रकमहरू लगेर दुरुपयोग गर्ने, त्यो चाहिँ सहकारी क्षेत्रको सहकारीको नियम, सहकारीको अवधारणाको बरखिलाफमा चाहिँ जो कामहरू भए त्यो चाहिँ गलत छ, त्यो निन्दनीय छ र राज्यले यसलाई नियन्त्रण गर्नुपर्छ र यो बदमासी गर्नेहरूलाई कारवाही गर्नुपर्छ। कारवाहीको दायरामा ल्याउनका लागि संसदीय छानबिन समिति पनि बनेको छ र प्रहरीले, गृह प्रशासनले पनि यो काम कारवाही अघि बढाउला, यो छानबिन समितिको रिपोर्ट पनि आउला, त्यसपछि आशा गरौँ।
मैले आज तपाईँलाई यति मात्रै प्रश्न गरेँ हो कि बीपीले गरेको परिकल्पनाभन्दा कति बाहिर छन् त अहिले नेपाली जनता भन्नु खोजेँ कि झन् असुरक्षित भयो यो देशमा त हेर्दाखेरि त आफ्नै सम्पत्ति जोगाउनु पनि सकिरहेका छैनन् भने अरू त यो राज्यबाट के आशा गर्ने त भने जब मैले जम्मा गरेको पैसा मैले फिर्ता पाउँदैन समयमा भने, मैले उत्पादन गरेको वस्तुको चाहिँ मैले बिक्री गर्न पाउँदैन, बिक्री गरेर पैसा फिर्ता पाउँदैन भने उखु किसानले वर्षौँदेखि आन्दोलन गर्दैछन्, दुग्ध किसानले आन्दोलन गर्दैछन्, अनि हामी चाहिँ कृषि प्रधान देश भन्छौँ भने चाहिँ अनि यो परिकल्पना भित्र पर्छ त भन्नु खोजेँ कि अनि के आशा गर्ने त राज्यबाट भन्नु खोजेँ, काङ्ग्रेसबाट के आशा गर्ने त?
यस्तो छ, वीपी कोइरालाको परिकल्पनाको विपरीत यी कामहरू भएका छन्। राज्यले के छ भने समयमै यस्ता कुराहरू नियन्त्रण गर्नुपर्थ्यो। सहकारी क्षेत्रमा पनि राम्रोसँग नियमन गर्ने, अनुगमन गर्ने कामहरू समयमै गर्नुपर्थ्यो। उखु किसानहरूले दुःख पाइराखेका थिए, त्यो बेला बेलामा सल्भ हुने, उखु किसानहरू आन्दोलित हुनुपर्ने त्यो परिस्थिति कति आयो। अहिले दुग्ध उत्पादकहरूको किसानहरूको पैसा त राज्यले तिर्नको लागि समाधान करिब करिब गरिसकेको अवस्था छ।
समाधान गर्ने पाटोमा छ।
अहिलेको चाहिँ मन्त्रीमण्डलले, कृषि मन्त्रीजी होइन, अर्थमन्त्रीजी, उहाँहरूले के छ भने दुग्ध विकास संस्थानलाई चाहिँ ऋण स्वरूप भए पनि पैसा दिएर र दुग्ध विकास संस्थानले पैसा छिटो तिर भन्ने व्यवस्था गरेको छ, होइन?
प्रश्न यति मात्रै, जनताले दुःख पाउनु भएन कि? हाम्रो प्रश्न कहाँनिर हो भने तपाईँहरूलाई अनुरोध कहाँनिर हो भने उखु किसान खेतमै जोडियोस्, उसलाई त्योभन्दा बाहेकको केही पनि थाहा नहोस्, उसले समयमा पैसा पाओस्, चाहे व्यापारीले देओस् नदेओस्, त्यसको प्रत्याभूति राज्यले गरोस्।
हो
दुग्ध किसानले पनि दुध मात्रै उत्पादन गरोस्, त्यो कहाँ ठगे के भयो उनीहरूलाई थाहा नहोस्। उठाउनु पनि काम त राज्यको हुनुपर्थ्यो नि भन्नुहोस्।
हो
हुँदा हुँदै त्यसको आन्दोलनको लागि पनि जनता आन्दोलनमा उत्रिनुपर्ने, दुध उत्पादन गर्नुपर्ने जनताले गर्नुपर्ने, उखु पनि उत्पादन जनताले गर्नुपर्ने, साहुबाट ऋण पनि जनताले चाहिँ लिएर चाहिँ उखु उत्पादन गर्नुपर्ने।
हो,
अनि त्यो पैसा उठाउनुको लागि पनि आफै दौड्नु पर्ने भनेपछि यो राज्यको काम के हो त भन्नु खोजेको कि यो सरकारको काम के हो त?
त्यसैले हो। यसमा के छ भने राज्यको तीनवटा अङ्ग हुन्छ, कार्यपालिका, व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका। यो व्यवस्थापिकाले ऐन बनाउँछ, कार्यपालिकाले कार्यान्वयन गर्छ, न्यायपालिकाले कानुनको व्याख्या गर्छ। विशेष गरी के छ भने कार्यपालिका भनेको सरकार हो, गभर्मेन्ट हो। अहिले तीन तहको सरकार छ। तीन तहको सरकारको नीति स्पष्ट हुनु पर्यो र त्यो कानुनको कार्यान्वयन, नियमको कार्यान्वयन कडाइका साथ गर्नु पर्यो। त्यो कडाइका साथ नियमको कार्यान्वयन गर्ने काम कसको हो? सरकारको। त्यो सरकारको काम कारबाहीलाई कार्यान्वयन कसले गर्छ? कर्मचारीले गर्छ। त्यो कर्मचारी प्रशासन पनि चुस्त दुरुस्त हुनु पर्यो।
उसको आँखाले देखिराख्नु पर्यो कि फलानु ठाउँमा यो ठगिँदैछ, किसान ठगिँदैछ, दुध किसान ठगिँदैछन्, उखु किसान ठगिँदैछन्, अरू किसानहरू ठगिँदैछन् भन्ने कुरा समयमा देख्नु पर्यो। त्यो राज्य चलाउनेहरूको गल्ती हो, राज्य चलाउनेहरूको कमजोरी हो। विचारकहरू त विचार दिने हो, सिद्धान्त दिने हो, कार्यान्वयन त कसले गर्ने हो? सरकारले गर्ने हो नि त, प्रशासनले गर्ने हो नि त। त्यसैले के भने मैले अघि पनि भने नि त, प्रशासन, कर्मचारी प्रशासन चुस्त दुरुस्त हुनु पर्यो। सरकारबाट सञ्चालित संस्थानहरू, त्यो संस्थानमा जीएम किन बन्न जाने? जीएम बन्न जाने भनेको त्यहाँ घोटाला गर्न जाने हो। त्यसलाई त राम्रो वेल म्यानेजमेन्ट गर्नको लागि जाने हो नि त। मान्छेको मानसिकतै के छ भने त्यहाँ गएपछि धेरै पैसा कमाउन पाइन्छ, धेरै बदमासी गर्न पाइन्छ। हिजो देख्नु भएन आयल निगमको चाहिँ के अरे म्यानेजिङ डाइरेक्टर हुने भएका के के खड्का थर गरेका व्यक्तिहरूले के के गरे, जग्गा खरिददेखि लिएर घोटाला गरे नि त।
यो समस्या किन आयो भने थोरै प्रश्न पारौँ। यो समस्या किन आयो भन्नु, यो समस्या किन आयो भने प्रश्न पारौँ न, प्रश्न पारौँ।
पछिल्लो समय आयल निगमको एमडी हुने व्यक्तिले त आयल निगमलाई नाफामा लगेर बाहिरिए नि त।
यसमा म प्रश्न गर्छु, त्यसको जवाब दिनु होला।
अस्ति देख्नुभयो नि त, भर्खरै एकजना एमडी आयल निगमबाट आफै राजीनामा दिएर बाहिर आफ्नो पदावधि छँदाछँदै।
ठिक छ यो कुरा, फेरि थप जानकारी गराउनु होला, फेरि बताउनु
मैले उदाहरण दिएँ, मैले राम्रो काम गरे पनि त रहेछ नि त। आयल निगमलाई नाफामा लगेर आयल निगमको हिजोका अर्बौँ अर्ब ऋण तिरेर आफू बाहिर आफ्नो पदावधि बाँकी छँदाछँदै भनेपछि काम गर्न त चाहेपछि हुँदो रहेछ नि त।
यसमा फेरि बताउनु होला। ठिक छ, यसमै प्रश्न गरेँ मैले, यही पाटोमा तपाईँ फेरि जवाब दिनु होला। एकजना युवा कर्णाली प्रदेशमा सम्भवतः एउटा चाहिँ कार्यक्रममा उहाँले गरेको प्रश्न थियो,
हजुर,
यो प्रश्न तपाईँहरूसँगै छ फेरि। उहाँले भन्नुभएको थियो यो देशमा चाहिँ सबै नेता भएको छन्, चाहे न्यायालयभित्रका मान्छे भन्नुहोस्, न्यायाधीश भन्नुहोस्, चाहे कर्मचारी भन्नुहोस्, चाहे पत्रकार भन्नुहोस्, चाहे व्यापारी भन्नुहोस्, यो सबै जमघट एउटै हुन् यिनीहरू। अनि यिनीहरू नै अन्तर्वार्ता दिन्छन्, यिनीहरू नै बोल्छन्, यिनीहरू सबै मिलोमतोमा बोल्छन् अनि हामीलाई भन्छन्, जवाब दिन्छन्, देश विकास भइरहेको छ। यिनीहरू त सबै सेटिङमा चलिरहेका छन्। तपाईँले भने अघि भनेका निकायहरू पनि कहाँबाट चाहिँ परिचालित हुन्छन् त? त्यो सबै राजनीतिक भाग बन्डाउन, चाहे शिक्षामा भन्नुहोस्, चाहे स्वास्थ्यमा भन्नुहोस्, हरेक ठाउँमा कहाँबाट सिफारिस हुन्छ? राजनीतिबाट। अनि कसले काम गर्छ त? तपाईँहरूको एजेन्डा उद्देश्य नै फरक छ भनेपछि त उहाँले गरेको क्वेसन त यथार्थमा यही हो नि त भन्नु खोज्या। तपाईँहरूको व्यवस्थापन हुँदा चाहिँ प्रदेश पनि ल्याउनु भयो, स्थानीय सरकार ल्याउनु भयो, ती सरकारमा पनि भर्ती केन्द्र बाहेक केही बनाउनु भएको छ तपाईँहरूले? अहिले संवाद जोडौँ, तपाईँ बागमती प्रदेशमा हुनुहुन्छ, देशमा यत्रो आग लागि भयो, भीषण आग लागि भए, दुर्घटना भए, घटना भए, 7 प्रदेशका चाहिँ नि प्रदेश सभाहरू चलिरहेछन् त अहिले पनि बन्द छन्। देशमा यति चाहिँ घटना हुँदा, काहारी लाग्दा घटना हुँदा पनि प्रदेश सभा बन्द छन्, चलेकै छैनन्, अस्तव्यस्त छन्। अनि के को लागि भने तपाईँहरूको भर्ती केन्द्रले जनतालाई थोरै हो नि त। बिपीले भनेको ठ्याक्कै उल्टो उल्टो बाटो भन्नुहुन्छ नि तपाईँहरू त, यही हो नि त सत्य त। अब दसैँ तिहार आउँदैछ, यो समय पनि बागमती प्रदेश पनि बन्द छ, अर्को प्रदेश बन्द छ।
त्यति बेला
हिजो भलै चाहिँ बद्री पाण्डेले चाहिँ एउटा कुरा निकाल्दै हुनुहुन्थ्यो, एयरलाइन्सलाई बलियो बनाउन सकेन भने यिनीहरूको दादागिरी चलिरहेको छ। अब हेर्नु दसैँ तिहार आउँदैछ, मन परी भाडा लिन्छन्, तपाईँहरू चुपचाप, किनकि नेताले त टिकट आइहाल्छ, घर घरमा आउँछ टिकट, वितरण हुन्छ। अनि तपाईँलाई किन जनताको चासो त? प्रदेशसभा चुप बन्द, त्यहाँ बहसै हुँदैन, केन्द्र पनि तपाईँहरूको आफ्नै किसिमको चाहिँ बहस हुन्छ। अनि कहीँ बिपीको सिद्धान्त मिल्छ त भन्नु खोजेँ क्या यो पाटोमा, जनतासँग मेल खान्छ त भन्नु खोजेँ।
यस्तो छ, अब के छ भने प्रदेश सभाले प्रदेशले गर्ने काम गर्नु पर्यो। प्रदेश सरकारले पनि आफ्नो जति पनि अधिकार छ, सुन्नु न, उहाँहरूले त्यो जिम्मेवारी वहन गर्नु पर्यो कि पदमा जानका लागि मात्रै होइन, यसो चाहिँ इतिहासमा म मुख्यमन्त्री भएँ, म मन्त्री भएँ भनेर लेखाउनका लागि मात्रै उहाँले राजनीति गरेको भने अर्कै कुरा छैन।
सञ्चालन नै छैन, सभा नै सञ्चालन हुँदैन।
त्यस कारणले मैले अघि पनि भने नि त, राजनीतिमा लाग्ने व्यक्ति एउटै व्यक्ति, मान्छेको यो अल्पविकसित देशका मानिसहरूको मानसिकता के हुन्छ भन्ने खगेन्द्रजी, एउटा फुटबल हेर्न गयो भने फुटबल खेलाडी मै बन्न पाए हुन्थ्यो भन्ने मानसिकता राख्ने, अनि कुनै व्यक्ति चाहिँ मन्त्री बन्यो भने त्यो मन्त्री त म बन्नुपर्ने भन्ने चाहिँ चाहना राख्ने, अनि यसो न्यायालयमा चाहिँ न्यायाधीशले न्याय सम्पादन गरेको देख्यो भने ए न्यायाधीश त म पो बन्नुपर्ने त्यो चाहना राख्ने, त्यो खालको मानसिकता चाहिँ ले घर गरेको छ। त्यो मानसिकता रहनु भएन। कोही व्यक्ति पत्रकार हुनुहुन्छ भने पत्रकारले पत्रकारितामै चाहिँ आफूलाई चाहिँ के छ भने अब्बल बनाउनु पर्यो। मेरो पेसा नै यही हो र म यो पत्रकारिताबाटै म चाहिँ मुलुकको सेवा गर्छु होइन, र के छ भने जनतालाई चाहिँ आवश्यक कुराहरू सुसूचित गर्छु भनेर लाग्नु पर्यो। एउटा कलाकार तपाईँ भन्नु त नारायण गोपाल कति लोकप्रिय रहेछन्, नारायण गोपालको चाहिँ इमेज कुनै मन्त्रीसँग तुलना हुन्छ? तपाईँ इमेजिन गर्नुहोस् त, उहाँले मन्त्री बन्न चाहेको भए बन्नुहुन्थ्यो होला नि त, एक दिन दुई दिन दुई चार महिना त्यति बेला दरबार धाएको भए मन्त्री बन्नुहुन्थ्यो होला नि त। तर उहाँले के छ भने त्यो दरबारले रुचाएको, पञ्चायतले रुचाएको गीत गाउन पनि मान्नु भएन। मान्नु हो? उहाँ मरेको बेला मलामी कति भयो त्यो आर्यघाटमा। त्यसो भएको हुनाले के हो भने हरेक व्यक्तिले म जहाँ लागेको छु यही क्षेत्रबाट सेवा गर्छु भन्ने सेवा भावले लाग्नु पर्यो। यहाँ त मान्छे के हो भने अब बिजनेस बिग्रियो कहाँ जाने, राजनीतिमा आउने, राजनीतिमा आएपछि रातारात के हुन्छ, सेटिङमा धनी बन्ने। यो कुराको म विरोधी छु, तपाईँसँग सहमत छु त म, होइन? भनेपछि नि राजनीति यस्तो ठाउँ भइदियो कि कहीँ बिगेन, लोकसेवा दियो, एकछिन लोकसेवा दियो, फेल भयो, कहाँ जाने, राजनीतिमा।
यहाँ त समस्या पनि के रहेछ भने,
बुझ्नुभयो नि? बिजनेस फ्लप भयो, कहाँ जाने, राजनीतिमा। रातारात धनी बन्नु पर्यो, कहाँ जाने, राजनीतिमा। हो, यो राजनीतिलाई विकृत बनाउने काम जो भएको छ। पत्रकारिता गर्यो, कहाँ जाने भन्दा राजनीतिमा। यसो अब अहिले त के छ भने मिडियामा यसो राम्रो राम्रो मिठो बोलिदिएपछि अहिले त काम बिग्दैन, बोली बिग्छ।
समस्या पनि के रहेछ भने थोरै प्रश्न पारौँ।
मिठो बोल्दै यसो मिठो बोलिदिएपछि ठुल्ठुलो कुरा गरिदिएपछि मान्छे भुलभुलैया परिहाल्छन्, होइन?
यो समस्या पनि के रहेछ भने तपाईँलाई प्रश्न पारौँ,
अनि जब चाहिँ 2 वर्ष 3 वर्ष उसको गतिविधि हेरेपछि ओहो यो त चाहिँ बदमास मान्छे पो रहेछ, हामीले भोट हाल्न गल्ती गऱ्यौँ। मैले त फेसबुकमा देख्ने गर्छु, ओ हामीले त गल्ती गरेर भोट हालेछौँ।
समस्या कहाँनिर रहेछ भने प्रश्न पारौँ नि। यसमा पनि प्रश्न पारिदिउँ। मैले केही दिन यता चाहिँ नि तपाईँले कलाकारको पनि संवाद जोड्नुभयो, विष्णु माझीको संवाद जोडेँ, पटपट तपाईँहरू नेताहरूलाई नै सोधेको छु मैले, राजु परियारको संवाद जोडेँ मैले, अरू कैयौँ व्यक्ति अरू क्षेत्रका पनि व्यक्तिहरू छन्। यो राजनीतिमा नलाग्यो भने, कसैको झोला नबोकिदियो भने त राजनीति नचिन्दो रहेछ यो सरकार राज्यले। विष्णु माझी आम दर्शकलाई प्रश्न गर्ने हो भने हरेक जसले सुन्नुहुन्छ उहाँका गीत प्राय नेपालीहरूले सुन्छन्, तिनले भन्छन् हिजो पनि त्यस्तो गाएका थिएनन्, आज भोलि पनि जन्मिन्छ जन्मिँदैन भन्ने आकलन गर्छन्। अनि सबैको एउटै स्वर छ, विष्णु माझीलाई किन सम्मान भएन? किनकि उनी राजनीतिमा छैनन्, उनी त गुमनाम भएर बसिरहेका छन्, राजनीतिमा पनि छैनन्। अनि राजु परियारलाई पनि कुनै राजनीतिमा जोडेको छैन, त्यही भएर उनको घरको चुलो कसरी बोलेको छ, के बोलेको छ, यो राज्यलाई त केही थाहै छैन नि त। तर त्यही भएर सम्मान गर्दैन। यो देशमा त राजनीतिमा लाग्नै पऱ्यो नि त, कसै पार्टीको झोला बोकिदिनु पऱ्यो अनि बल्ल चिन्छ। मैले पटक पटक प्रश्न गरेको छु, तपाईँहरूले चाहिँ सम्मान गर्नुभयो। पलेसा गोवर्धनले हाम्रो इतिहास राख्यो, तर त्यो इतिहास राख्नुभन्दा पहिला कसैले पनि खोजी गरेन। त्यसको आड लिनको लागि, आफ्नो विज्ञापन गर्न, प्रचार गर्नको लागि म थोरै जोड्छु, त्यसपछि जब म जोड्दैछु त्यही भएर जोड्दैछु,
कङ्ग्रेस पार्टीले त हिजो सम्मान गर्यो नि उहाँलाई मात्रै नै, उहाँको कोचलाई पनि सम्मान गर्यो।
म पहिला जोड्छु त्यसपछि जवाब दिनलाई। म त्योभन्दा पहिला चाहिँ उहाँले व्यक्तिगत कोष राख्नु भएको छ परिवारले, वर्षौँदेखि व्यक्तिगत लगानीमा चाहिँ उहाँले डेभलप गर्नुभएको छ र उहाँको एउटा हात पनि छैन, आधा मात्रै छ। त्यस्तो जटिल अवस्थामा पनि राज्यले कहिले हौसला दिनु उनलाई, उनको परिवारले लगातार हौसला दिइरह्यो र आफ्नै व्यक्ति निजी कोष राखेर पनि उनले चाहिँ नि त्यसमा ट्रेनिङ दिन् र उनले प्रमाणित गरेपछि मात्र राज्यले चिन्यो उनलाई।
त्यसो
फेरि चाहिँ यो घटनाक्रम चाहिँ अब नदोहोरिन, हामी चाहिँ अनुरोध राज्यलाई गर्न चाहन्छौँ। र यति मात्र होइन संवाद, तर त्यो ओलम्पिकमा कैयौँ हारेका व्यक्तिहरू पनि पुगेका थिए। हारै भलै बिचरा उनीहरूले देशमा थुप्रै मेडल जितेका छन्, पटक पटक जितेका छन्, विश्वासघात भलै हार्नु पुगे, तिनीहरूलाई कसरी राज्यले चिन्यो आज? उनीहरूलाई हौसला चाहिएको छैन राज्यलाई। भोलि खेलाडी, तपाईँकै मन्त्रीले भन्दै थिए सागमा 207 जना खेलाडीमध्ये 100 जना त विदेश पलायन भइसके। अनि जितेमाथि मात्रै हेर्नु त पलेसा गोवर्धनप्रति हाम्रो उच्च सम्मान छ, उहाँलाई धेरै लगानी गर्नुपर्छ। यो संवादमा उनले पलेसा गोवर्धन पनि संवाद गरेको, तर हारेकालाई चाहिँ राज्यले सोध्नु पर्दैन, तपाईँले पुरस्कार दिनु पर्दैन। ठिक छ, पुरस्कार नदिए पनि तिमीहरूले अहिले हार्यौ ठिक छ, भोलि तपाईँहरूप्रति हाम्रो विश्वास छ भनेर तपाईँहरूले भेट्नु पर्दैन। विष्णु माझीलाई यो देशमा सम्मान हुनु पर्दैन, राजु परियारलाई यो देशमा सम्मान हुनु पर्दैन। के पार्टीमै लाग्नुपर्छ, के मेडलै ल्याउनुपर्छ? अनि तपाईँहरू के गर्नुहुन्छ? विज्ञापन तत्काल तपाईँले भेट्नुभयो, पुरस्कार दिनुभयो। विगतमा किन दिनु खोज्नु भएन? मैले भन्नु, हारेको बेला भारतीय प्रधानमन्त्रीले आफ्नो टिमलाई तत्काल भेटे, हारेको बेला भेटे, जतिखेर आवश्यकता हुन्छ, जतिखेर हामी दुःख, हामी हाम्रो कथन छ नि, साथी त्यो मात्रै बन्न सक्छ जो चाहिँ अप्ठ्यारो पर्दाखेरि चाहिँ नि साथ दिन्छ, सुख हुँदाखेरि होइन। आज पलेसा गोवर्धनलाई हरेकले चाहिँ नि पुरस्कार दिइरहेका छन्, यसमा उच्च सम्मान छ, तर तपाईँहरूको विज्ञापनको लागि पनि हो यो। दुःखबाट तपाईँहरूले सम्झिनुभयो, अब जवाब दिनु।
कलाकारको कुनै पार्टी हुँदैन, खेलाडीको कुनै पार्टी हुँदैन। खेलाडीले खेल देखाउने हो, कलाकारले कलाकारिता देखाउने हो, पत्रकारको पनि पार्टी हुँदैन। त्यसो भएको हुनाले के भने उहाँहरूलाई दलसँग आबद्ध गराउन खोज्नु त्यो आफैमा गलत हो। अर्को कुरा के छ भने हाम्रो मुलुकमा राजनीति गर्ने पात्र धेरै भए, खगेन्द्रजी, यो बडो विचारणीय विषय छ। पहिले के थियो भने देशमा डेमोक्रेसी ल्याउनु थियो। डेमोक्रेसी ल्याउनको लागि धेरै मान्छे उत्सर्गित भए, लागे, राजनीति गर्ने मान्छे धेरै भए हो। बहुदलीय पद्धतिको स्थापना भएपछि राजनीति गर्ने मान्छे घट्दै जानुपर्ने हो। सबै मान्छेले राजनीति गर्ने होइन। राजनीति भनेको सीमित व्यक्तिले राजनीतिमा लाग्ने र त्यो व्यक्ति निष्ठाका साथ, त्यागका साथ लाग्ने हो। अब यहाँ त के भइदियो भने एउटा दलको सांसद भएको व्यक्ति पछि न्यायाधीश बन्न जान्छ।
तपाईँहरूले चिन्नुभयो त भन्नु खोजेँ, म यति मात्र, तपाईँहरूले चिन्नुभयो त भन्नु खोजेँ, चिन्नुभयो त?
तपाईँ भन्नुहोस्, गलत छ कि छैन? एउटा दलबाट एमपी भएको व्यक्ति सर्वोच्चको न्यायाधीश, ती पनि प्रधान न्यायाधीश बन्दैछन्।
तपाईँलाई प्रश्न पारौँ, मैले जति राम्रो पत्रकारिता गरे पनि मलाई राज्यले चिन्दैन,
एकछिन मेरो कुरा, म सहमत छु त। पत्रकारले पत्रकारितै गर्ने हो कि पत्रकारिता गर्ने व्यक्तिले मुलुक चलाउने राजनीतिमा लाग्ने होइन हो।
तर चिन्दैन। चिन्छ त राज्यले भन्नु खोजेको के चिन्छ त? निष्पक्ष पत्रकार छन् यो राज्यले चिन्दैन, यो त सत्य हो नि।
त्यो त पहिल्यै छनौट गर्नु पर्यो नि, तपाईँले उमेरमै छनौट गर्नु पर्यो हो।
मैले भने तपाईँलाई विष्णु माझी सामान्य गायिका होइनन्, राजु बरियाल सामान्य गायिका हो, गायक होइनन्, स्वर सम्राट भन्छन् राजु बरियाललाई आम जनताले।
विष्णु माझीको स्वर सम्भवतः अब तुलना त नगरौँ, पहिला तारादेवीको स्वरलाई पनि उहाँको स्वरले उछिन्छ है।
अनि मैले यो क्वेसन गर्नुपर्ने तपाईँहरूलाई, मैले क्वेसन गर्नुपर्ने हो त उहाँलाई किन सम्मान गर्ने राज्यले भनेर?
लता मङ्गेशकर को स्वरसँग उहाँको चाहिँ स्वरलाई तुलना गर्न सकिएन हो।
आम जनताले त्यही कुरा गरिरहेका छन्, अहिले व्याख्या गरिरहेका छन्, स्वर सम्राट राजु बरियाललाई मान्छन्।
अब के छ भने हो, तर के छ ठिक छ, त्यसमा के छ भने समय आउला नि त, समय आउला।
अनि मैले प्रश्न उठाइदिनु पर्ने?
त्यसमा के छ भने अब तपाईँले यो कुरो उठाउनु भयो, यो कुरो फेरि अरू बढी बाहिर जाला, गइसकेपछि के छ भने अब सबैको चाहिँ आँखा खुल्ला। त्यसो भएको हुनाले त यो पत्रकारिता, यही टेलिभिजन यो हामीले किन खोजेको त, प्रेस स्वतन्त्रता किन खोजेको त, प्रेस स्वतन्त्रता हामी किन लडेको त भन्दा यही कुरा उजागर गर्नका लागि हो नि त।
अब अन्त्यमा आइसक्यो, टाइम टाइम कम छ। त्यसो भए धेरै पाटो त्यो बिपीकै पाटोमा चाहिँ जोडेको छैन।
धन्यवाद छ यसका लागि। धन्यवाद।
उहाँले चाहिँ नि राष्ट्रको पनि कुरा गर्नुभएको थियो, राजासँग पनि कुरा जुन जोडेको छैन, उहाँले बहस गर्नुभएको थियो।
हजुर,
आज त्यो महसुस पनि भएको छ जुन उनले राजा यो देशमा चाहिन्छ भन्ने जुन महसुस गरेका थिए, सम्भवतः राजा भनेको निष्पक्ष एउटा चाहिँ नि खम्बा हुनुपर्छ, इन्स्टिट्युसन जो चाहिँ कसैबाट प्रभावित हुँदैन।
एउटा इन्स्टिट्युसन
उनले जुन अघि तपाईँले सिक्किमको कुरा जोड्नुभयो त्यसबाट प्रभावित नभएर चाहिँ नि रहन सक्ने त्यो संस्थाको अहिले पनि आम जनताले महसुस गरेका छन्। त्यो पाटो मैले प्रश्न गर्न सकिनँ, समयको बावजुद गर्दाखेरि लगायत समाजवादको पनि कुरा हामीले केही कुरा गर्न सकेनौँ। अब अन्त्यमा चाहिँ नि बिपीको सिद्धान्तमा जानुको लागि चाहिँ अब काङ्ग्रेस कसरी अगाडि बढ्नुपर्छ, अबको तपाईँको सुझाव सल्लाह के हो?
बीपी कोइरालाको सिद्धान्तलाई व्यवहारमा लागू गर्नका लागि सबैभन्दा पहिला के छ भने यो सिद्धान्त विचार र व्यवहारलाई तादात्म्यता मिलाउनका लागि काङ्ग्रेसले एउटा अभियान चलाउनुपर्छ र त्यो अभियानमा जो जो जोडिन्छन् त्यो नेपाली कङ्ग्रेसको कार्यकर्ता हुनसक्छ। अब कङ्ग्रेस पार्टीको विचार र सिद्धान्तलाई एकातिर पन्छाएर यो पार्टीभित्र अनावश्यक हालीमोली गर्ने जो एटिच्युड राख्ने प्रवृत्ति, एटिच्युड जो राखेका छन् त्यो एटिच्युड राख्ने व्यक्तिहरूलाई यहाँबाट चाहिँ के छ भने गुड बाई गर्नुपर्छ। अनि मात्रै हाम्रो बीपी कोइरालाको सिद्धान्तलाई कार्यान्वयन गर्न सकिन्छ। यहाँ के छ भने लोभी पापीको चाहिँ हालीमली दलभित्र हुनु हुँदैन, इमान्दारले दल चलाउनुपर्छ।
हस् हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
आज बीपी कोइरालाको 111औं जन्मदिनको दिनको एउटा पावन अवसर पारेर यो दिनमा चाहिँ मलाई यहाँ फेरि यो माउन्टेन टेलिभिजनमा आफ्नो विचारहरू राख्ने, तपाईँसँग कुराकानी गर्ने जो अवसर दिनुभयो त्यसका लागि माउन्टेन टेलिभिजन परिवार र यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। हस् दर्शकबिन, आजको संवादमा नेपाली राजनीतिका महानायक अद्भुत व्यक्तित्व बीपी कोइरालाको 111औं जन्मजयन्तीको अवसर पारेर संवाद गर्यौँ। काङ्ग्रेसले यो पाटो र ट्र्याकमा जुन बीपीले चाहिँ अपनाएको सिद्धान्त थियो त्यसमा शिक्षा पाटो संवाद गर्यौँ। फेरि पनि चाहिँ बीपीलाई सम्झिँदै उच्च सम्मानका साथ सम्झिँदै आजको कार्यक्रम माउन्ट संवादमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।